मैले सुनेको हजुरले त यो रेस्क्यु फार्म खोल्दा खोल्दै आफ्नो घरै बेच्नुभयो भनेर, सत्य हो?
सत्य, त्यो सत्य। चारवटा घर थियो, कुकुरकै कारणले बेचेर हिँड्यो। आज बाटोमा आइसक्यो, तर पनि नो प्रब्लम। सबैभन्दा मनमा खुसी छु। मैले कसैलाई राम्रो कतिवटा यहाँ अब ल्याएको छु नि, हरेक पशुलाई ल्याएको छु, उद्धार गरेपछि त्यो जस्तो राम्रो पल त मेरो लागि केही होइन। भगवान्को सेवा गरेको बराबर लाग्छ मलाई। चामल किन्नलाई पैसै थिएन, नानु देउता भएर आइदियो नि त, एक महिनाको लागि त मलाई ढुक्क भयो।
तपाईँ 360?
अहिले जम्मा गरेर 360वटा छन्। हजुर।
आम्मामामा।
है बाबु, जसरी दारी बढाछौ त्यसरी नै काम बढाउँदै जानु, प्रगति उन्नति गर्दै जानु। युट्युब बाबुहरू, युट्युब नानीहरू घरमा झगडा परेका, फाटफुट परेका मात्रै होइन, समाजमा घटेका नानी जस्ताले गरेका ती काम पनि देखाउनु है, ताकि आउने युवाले पनि सिकोस्। लौ त आशीर्वाद सबैलाई। सब्सक्राइब चाहिँ ठोकिहाल है।
ल, कसरी चलाइराख्नु भएको छ?
पहिला चाहिँ अब आफ्नै भनौँ न, अब मैले घर बेचेको पैसा थियो, अब अलिअलि अलि अगाडि त्यो सबै सिधाएँ। अहिले चाहिँ अलि धेरै गाह्रो भयो, सस्टेन हुन गाह्रो भयो।
धेरै कुकुरप्रतिको माया प्रेम।
होइन, हुन त सबै जनावरको माया लाग्छ, तर मान्छेसँग राम्रो, मान्छेको राम्रो साथी भनेको नि कुकुर हो क्या।
यत्रो घरबार सबै कुरा छोडेर यस्तो जङ्गलमा उहाँले गइराखेको छ। We have to respect होइन, यति धेरै धेरै रेस्पेक्ट छ दिदीलाई।
उडी उडी चुप्पा 99मा लानुहोस् झुप्पै झुप्पा भन्दा भन्दै हामी गोकर्णेश्वरमा आइसकेको छौँ। मायाको झुप्पा, हजुरहरूको झुप्पै झुप्पा, 2 रुपिसको झुप्पा 40,000 भएको छ है।
हजुर
अनि 40,000 लिएर हामी आएको छौँ। हरेक महिना यसरी नै आओस्, सानो सानो पप्पीहरूलाई जसले बोल्न सक्दैन उहाँहरूलाई मायाको झुप्पा मिलोस्, हो कि होइन?
हजुर, धेरै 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 खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
कस्तो लाग्यो हजुरलाई? Thank you so much हजुरले डगलाई यति धेरै माया गरिसकेकोमा। हजुरलाई पनि उडी उडी चुप्पा।
चुप
हजुर नगर्ने, हजुर पनि उडी उडी चुप्पा।
चुप। यो चाहिँ सरकारले अलिकति हेरिदिनु भएको भने जति मान्छेलाई बाँच्ने अधिकार छ, पशुलाई पनि त्यत्तिकै बाँच्ने अधिकार छ क्या। त्यसको लागि अलिकति हेरिदिनु भयो भने धेरै खुसी हुन्थ्यो हामी।
मसँग एलिना बास्कोटा हुनुहुन्छ र यति बेला हामीसँग सिर्जना दिदी पनि हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु।
नमस्ते, अहिले हेर्नुहुने सम्पूर्ण दर्शकलाई नमस्ते।
दर्शकहरूमा एउटा कौतूहलता थियो, त्यो 1 रुपियाँ कहाँ गयो कहाँ गयो भनेर होइन, आज देख्न पनि पाउनुभयो, किनभने आज हामीले त्यो पैसालाई दिदी सामु चाहिँ हस्तान्तरण पनि गरेका छौँ होइन।
हो एकदमै हजुर गरेको छ।
जहिले पनि भगवान्ले के राम्रो मान्छेलाई राम्रो मान्छेसँग कनेक्ट गराइदिन्छ कि, त्यही फिल भयो मलाई। अब मेरो बहिनी छैन, छोरी छैन, अब मेरो छोरी भएकै उमेरको नानु छ होइन। अब म त केही भन्न सक्दिनँ, वर्डै छैन, शब्द नै छैन, किनभने नबोल्ने प्राणीलाई गर्ने भनेको त्यो मान्छे महानै हो कि मेरो लागि त।
कति समय भयो तपाईँले यो रेस्क्यु खोलेको चाहिँ?
यो 9 वर्ष भयो।
9 वर्ष भयो।
हजुर,
मैले सुनेको हजुरले त यो रेस्क्यु फार्म खोल्दा खोल्दै आफ्नो घरै बेच्नुभयो भनेर, सत्य हो?
सत्य, त्यो सत्य। चारवटा घर थियो, कुकुरकै कारणले बेचेर हिँड्यो। आज बाटोमा आइसक्यो, तर पनि नो प्रब्लम। सबैभन्दा मनमा खुसी छु। मैले कसैलाई राम्रो कतिवटा यहाँ अब ल्याएको छु नि, हरेक पशुलाई ल्याएको छु, उद्धार गरेपछि त्यो जस्तो राम्रो पल त मेरो लागि केही होइन। भगवान्को सेवा गरेको बराबर लाग्छ मलाई।
हो नि?
सेम त्यस्तै लाग्छ।
किन यति धेरै कुकुरप्रतिको माया प्रेम?
होइन, हुन त सबै जनावरको माया लाग्छ, तर मान्छेसँग राम्रो, मान्छेको राम्रो साथी भनेको नि कुकुर हो क्या, त्यस्तो लाग्छ क्या। अब कति मलाई स्ट्रेस हुन्छ, कति हुन्छ, म यहाँ आएपछि सबै कुरा बिर्सिन्छु। झन् म बुढाबुढी कुकुरहरू रेस्क्यु गरेर त अब मम्मी बुवा होइसिन, सासू होइसिन, सबै उनीहरूकै आफ्नै आमा बाउ जस्तै लाग्छ सबै कुरा। भनौँ न, संसारमा त्यागी हुनु पनि ठुलो कुरा रहेछ, तर मायाले गर्दा त्यागी पनि होइँदो रहेछ क्या। अनि आफूलाई आफूलाई अचम्म लाग्छ, यत्रो सेवा गरेको छु, अझै गर्न पाऊँ आफूले शरीरले भ्याएसम्म। यस्तो नानुहरूको साथ अब एक महिनाको लागि चामल खर्च दिनुभयो नि त हो।
हो नि।
अब अस्तिको पालोमा मसँग पैसा थिएन, मैले पोस्ट बनाएको थिएँ, मसँग चामल किन्नलाई पैसै थिएन। नानु देउता भएर आइदियो नि त, एक महिनाको लागि त मलाई ढुक्क भयो।
तपाईँको त यहाँ धेरै कुकुरहरू छन्, मैले तपाईँले अघि त्यहाँ जाँदै गर्दाखेरि पनि धेरै कुकुरहरू तपाईँसँग आउँदा झुमिएको देखेँ होइन।
हजुर हजुर, अहिले जम्मा गरेर 360वटा छन्।
कति जति छन् यहाँ चाहिँ अहिले? 360?
हजुर हजुर
आम्मामामा, 360 कुकुरहरूलाई तपाईँले यहाँनिर रेस्क्यु गरिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर
ओहो, भनेपछि उनीहरूलाई दैनिक खाना खुवाउने यताउता गर्दाखेरि त त्यो खर्च नै महँगो जाने भयो होइन?
हजुर। अहिले हामीसँग 16जना स्टाफ छन्, 2टा डक्टर हुनुहुन्छ, 3जना भेट टेक्निसियन छ, ड्राइभर भाइ हुनुहुन्छ।
ए, कसरी चलाइराख्नु भएको छ?
पहिला चाहिँ अब आफ्नै भनौँ न, अब मैले घर बेचेको पैसा थियो, अब अलिअलि अलि गर्दा त्यो सबै सिधाएँ। अहिले चाहिँ अलि धेरै गाह्रो भयो, सस्टेन हुन गाह्रो भयो, किनभने जिम्मेवारी झन् झन् बढ्दै गयो। अब रेस्पोन्सिबिलिटी अब भने नि अब ल्याउने भन्ने मात्रै रेस्क्यु मात्रै गर्ने ठुलो कुरा होइन नि त, त्यो पछि ठुलो जिम्मेवारी छ। अनि अहिले चाहिँ मान्छेहरू यस्तै नानुहरू जस्तो मान्छे, कोही मान्छेलाई मैले चामल छैन भने चामल छैन भन्छु, बिस्कुट छैन भने बिस्कुट छैन, मलाई कुकुर लगेर हस्पिटलमा अपरेसन गर्नु पऱ्यो भने म यस जस्तो छ त्यही छ भनेर अनि मान्छेले यसो दया गरेर यसो ल्याइदिनुहुन्छ नि, खुसी लाग्छ क्या। कति गाह्रो लाग्छ, एक महिना धान्नु भनेको मेरो लागि ठुलो अब यत्रो जिम्मेवारी छ नि, तर पनि हिम्मत हारेको छैन। मान्छे भएर आशावादी भएर नै बाँच्नुपर्छ, आशावादी नै हुनुपर्छ, किन राम्रो काम गरेको छु नि, आफूलाई खुसी छ नि त, मैले नराम्रो काम गरेको छुइनँ भन्ने फिल हुन्छ, त्यही भएर।
तर यसो भनिरहँदाखेरि तपाईँले यहाँ 360 जना कुकुरलाई 360 जना कुकुर पालिराख्दाखेरि यहाँ रेस्क्यु गरिराख्दाखेरि यति त बरु मान्छेलाई गरेको भए हुन्थ्यो, गरिब दुखी असहायलाई गरेको भए, कति मान्छे हुन्छ नि बालबालिकाहरू बेसहारा भएका हुन्छन्, उनीहरूलाई गरेको भए हुन्थ्यो भन्ने मान्छेहरूको प्रश्न हुनसक्छ कहीँ कतै होइन?
हजुर
त्यो प्रश्नको जवाब चाहिँ तपाईँले कसरी दिनुहुन्छ?
होइन, मान्छेलाई पनि गरिरहेको छु, मैले बच्चाहरू पनि पढाइदिइरहेको छु होइन, नगरेको होइन, मान्छेलाई पनि गरिरहेको छु।
ए
त्यो देखाउनुपर्छ भन्ने छैन, जति मान्छेलाई पशुलाई माया गर्छु मान्छेलाई पनि माया गर्छु। मान्छेमाथि अलिकति धेरै स्वार्थपन हुन्छ र पशुमाथि त्यति स्वार्थपन हुँदैन।
हो,
त्यही भएर मैले आफूले गरेको काम भनेको मैले देखाउने होइन, मान्छेले हेरोस् न मेरो काम गरेर। त्यही भएर म कति मान्छेलाई गरेको थिएँ म सितिमिति फ्ल्यास गर्दिनँ, किनभने म बच्चाहरू पढाइरहेको छु, गरी पनि रहेको छु, यहाँको पनि कतिजनाहरूलाई गरि नै रहेको छु, तर पनि म देखाउँदिनँ मान्छेलाई गरेको थिएँ। पशुलाई चाहिँ देखाउनै पर्ने, किनभने देखाउनै पर्ने भएको, किन माया गर्दैन नि त पशुलाई, एकदम रेयर मान्छेहरूले मात्रै माया गर्छ। त्यही भएर मैले चाहिँ आफूले गरेको काम चाहिँ देखोस्, अलिक एउटा अवेरनेस जस्तो भयो क्या, जस्तो मान्छेलाई बाँच्न अधिकार छ पशुलाई पनि त्यत्तिकै बाँच्न अधिकार छ भनेर मैले एउटा म्यासेज मात्रै देखेको हो, एउटा सोसल म्यासेज मात्रै हो।
सोसियल मेसेज दिनुभयो है।
म जस्तो सृजना 100वटा जन्मोस्, नानु जस्तो उडी उडी चुप्पा 100वटा जन्मोस्, अनि जे नै भएर गर्ने मान्छे हो भने समाजसेवा धेरै कमी मान्छे छन् क्या।
मेरो भित्र हृदयबाट आयो कि 1 रुपियाँ ग्राहकबाट त्यो 1 रुपियाँको एउटा मिठाई दिउँला मैले, एकछिनको त्यो मिठासले होइन, त्यो एकछिनमा मुख मिठो हुन्छ सिद्धियो, कसैको जीवन मिठो गरौँ न होइन भन्ने हिसाबले चाहिँ त्यो 1 रुपियाँ र 1 रुपियाँ ग्राहकबाटै आएको 1 रुपियाँ भन्छ, 99 होइन 98 चाहिँ आउँदो रहेछ।
98 होइन होइन।
अनि जसरी हजुरले भन्छ अघि मानिसहरूलाई पनि कतिजनाले मलाई पनि भन्छिन्छ, म डगलाई गर्ने छन् नि मान्छेलाई पनि गर्नु भन्छिन्छ, मान्छेलाई गर्नु के अरे यो एक मृगौला फेल भएकोलाई गर्नु, यस्तो कतिजना आइसक्यो एडभाइस दिन, धन्यवाद त्यसको लागि। भोलि आउने दिनमा त्यो पनि हुनसक्छ होइन। अहिले एकदमै आपत परेको उहाँलाई अब उहाँको कोही डोनर छैन, यत्रो घरबार सबै कुरा छोडेर यस्तो जङ्गलमा उहाँले गइराखेको छ। We have to respect होइन, यति धेरै धेरै रेस्पेक्ट छ दिदीलाई। अनि सबैजनाले आएर उहाँलाई साथ सपोर्ट दिउँ। खुट्टा तान्ने भन्दा पनि खुट्टा चाहिँ बढाउनेतिर हामीले चाहिँ हात लम्काऊँ। र मेरो पनि बिके डग ब्रिडर ठेचुमा छ हजुर, Neapolitan Mastiff, German Shepherd, English Cocker Spaniel.
त्यो चाहिँ म छ
कतिजनाले भन्छिन्छ डग ब्रिडर भएकोहरूले त रोडको डगलाई माया नै गर्दैन भन्छिन्छ। अनि त्यो चाहिँ दुःख लाग्छ। म चाहिँ
होइन, आज यो प्रमाण एउटा हुन्छ नि आइसकेको छ एउटा।
हजुर होइन, म एउटा खास त म ब्रिडर पहिला थिएँ। मैले चाहिँ मान्छेको बच्चाहरू पढाउँदा डगको बच्चा सेल गरेर मान्छेको बच्चा पढाउने योजनामा मैले गरेको थिएँ। त्यो गर्दा गर्दै अहिले छोड्न पनि सकेको छैन, एउटा मेरो फ्यामिली पार्ट हो है डगहरू। अनि एनिमल भनिसकेपछि बोल्न सक्दैनन्, तर उनीहरूको फिलिङ्स चाहिँ आँखामा जाहेर हुन्छ कि आँखाबाट उनीहरूले बोल्छन् होइन। अनि त्यो शब्द नै चाहिँदैन उनीहरूलाई माया गर्न। अनि म त एकदमै डग लभर, अनि फार्ममा पनि पप्पीहरू छ, 4वटा मसँगै सुत्छन्, एउटा नेपोलिटन मास्टिफ, 3टा कोकर स्पानल।
ए
अनि नेपोलिटन मास्टिफ भनेको कत्रो हुन्छ अब। अनि जस यहाँ आउँदा एकदमै खुसी लागेको छ, एउटा संसार छोड्नु अगाडि एउटा केही काम गरियो भन्ने फिल आएको छ। र साथसाथै हाम्रो ग्राहकले पनि पुण्यको काम गरिसकेको छ, त्यसमा पनि एकदमै खुसी लागेको छ।
ठिक छ। दर्शकहरूको यो माया नपाइएको भए यो सम्भव हुने थिएन होइन,
थिएन।
थिएन।
किनभने उहाँहरूबाट उठेको पैसा एक एक रुपियाँ गरेर आज यहाँ पैसा जम्मा भएर एकमुष्ट रूपमा आज यहाँ सहयोग हामीले गर्न सक्यौँ होइन।
हजुर हजुर, कस्तो भने सिचुएसन कस्तो पनि आयो भने एकचोटि 99 मैले सामान भने, कुनै सामान के हुन्छ थाहा छ, अब त्यहाँबाट कन्भर्ट गरेर आउँदाखेरि 50 रुपियाँ हुन्छ कि नेपाली, गाडीबाट छोडिदिनु, सबै छोडिदिनु, दुईवटा सामान 50 रुपियाँ, त्यो 50 रुपियाँ कसरी बेच्ने?
हो हो।
99 भने त बेच्न सम्भव भएन होइन। अहिले त इन्टरनेट जमाना छ, दुनियाँमा सबै कुरा थाहा हुन्छ।
मैले 50-50 को सामान 100 रुपियाँ, त्यो 50-50 100 रुपियाँ भयो नि, 99 भनेर 1 रुपियाँ आफ्नै क्वालिटीबाट हालेर पनि बेचेको छु के।
हजुर हजुर
त्यस्तोसम्म सिचुएसन छ होइन। मैले कसरी हुन्छ सहज गर्ने, सहज चाहिँ कसरी हुन्छ ग्राहकहरूलाई त्योसम्म गरेको छु। अनि मलाई कतिजनाले किन यति सस्तोमा बेचिरहेको तपाईँले, किन क्वेसन पनि आउँछ। कतिजनाले चाहिँ कहिलेसम्म हो र, अहिलेसम्म मात्रै हो, कहिलेसम्म खोल्ने छिटो भन्नु न, म न त धेरै सामान किनेर लान्छु, अहिलेलाई मात्रै हो कि भनिन्छ। त्यस्तोहरू नै आएको छ। अनि साँच्ची नै यो सम्भव भएको चाहिँ ग्राहकबाट नै हो, हजुरहरूको मायाले हो। धेरै धेरै धन्यवाद उडी उडी चुप्पामा।
उडी उडी चुप्पा भनिसकेपछि अब हामीले थोरै दिदीलाई पनि सुन्न मन लाग्यो होला, उडी उडी चुप्पा उहाँ कसरी बोल्नुहुन्छ भनेर
हजुर
हजुर हजुर हजुर
होइन, थोरै अलिकति आजको यो सिनारीलाई समातेर।
उडी उडी चुप्पा 79मा लानुहोस् झुप्पै झुप्पा भन्दा भन्दै हामी गोकर्णेश्वरमा आइसकेको छौँ। मायाको झुप्पा, हजुरहरूको झुप्पै झुप्पा, 2 रुपिसको झुप्पा 40,000 भएको छ है।
हजुर
अनि 40,000 लिएर हामी आएको छौँ। हरेक महिना यसरी नै आओस्, सानो सानो पप्पीहरूलाई जसले बोल्न सक्दैन उहाँहरूलाई मायाको झुप्पा मिलोस्, हो कि होइन?
हजुर धेरै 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 खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
कस्तो लाग्यो हजुरलाई? Thank you so much हजुरले डगलाई यति धेरै माया गरिसकेकोमा। हजुरलाई पनि उडी उडी चुप्पा।
चुप
हजुर नगर्ने, हजुर पनि उडी उडी चुप्पा।
चुप।
चुप।
हस् हुन्छ, अब मनमा केही छ दिदी भन्नु पर्ने कुराहरू?
हस्, thank you.
मलाई अरूभन्दा सरकारसँग एकदम बिन्ती छ क्या यो कुरा चाहिँ आज युट्युबको थ्रुबाट। अब हामीहरू जस्तो मान्छेहरू रियर हुन्छ नि, समाजसेवा गर्ने भने मान्छेमा धेरै स्वार्थ पनि भएको समाजसेवा गर्ने मान्छे धेरै देखाएको छ। जो स्वार्थ नबिना काम गरेकोलाई कहिलेकाहीँ राज्यले पनि यसरी हेरिदिनु, कति दुःखको काम छ यो, कति छ, अर्काको जग्गामा बसेको छन्, कुन बेला निकाल्देला कुन बेला गर्दैन, आखिर यो राज्यको जिम्मेवारीको काम होइन नि त। एउटा व्यक्ति विशेषले सधैँभरि गर्न त गाह्रो छ नि त। सबै पैसा सेवा गर्नुलाई पनि पैसा नभइकन कसरी सेवा हुन्छ त? अनि राज्यले चाहिँ हामीहरू जस्तो मान्छेलाई जसले मनबाट गरेको छ, जस्तो बाहिर विदेशमा बस्नुपर्ने मान्छे आज नेपालमा आएर सबै कुरा त्यागेर गरेको छ, अरू केही नभए पनि हामीलाई अलिकति, मलाई हेर्नु पर्दैन, त्यो मेरो बच्चाहरूलाई बस्ने ठाउँ र अलिकति वातावरण मात्रै बना, अर्काको जग्गामा कुन बेला हटाइदिन्छ कुन बेला के गर्छ, हिँड्ने बाटो पनि पैसा तिराउँछन् मान्छेहरू, कति दुःख दिन्छन्। यो चाहिँ सरकारले अलिकति हेरिदिनु भएको भने जति मान्छेलाई बाँच्ने अधिकार छ पशुलाई पनि त्यत्तिकै बाँच्ने अधिकार छ क्या। त्यसको लागि अलिकति हेरिदिनु भयो भने धेरै खुसी हुन्थ्यो हामी, धेरै धेरै खुसी गर्। उहाँहरूले सहयोग गरेर मात्रै होइन, अब सरकारको आँखामा पनि जानु पऱ्यो कि यो कुरा होइन, पर्सनल मान्छेले गरे इन्डिभिजुअल गरेर मात्रै होइन नि, त्यो यो राज्यको जिम्मेवारीको कुरा हो क्या।
Yes.
त्यही भएर मलाई चाहिँ सरकारसँग यति मेसेज आओस् कि यस्तो फ्री रेस्क्यु एनिमलहरू जस्तो ठाउँलाई एटलिस्ट हामीलाई सस्टेन हुने बाटो र बस्ने वातावरण भनौँ न, कति जग्गाहरू प्रति जग्गा छ, हामीले लाइफलाई कति रिस्क गरेर काम गरेको छ, रेबिस कुकुरले टोकेको हुन्छ, कहिले के भइरहेको हुन्छ त, हामीलाई अलिकति हेरिदिनु भयो भने अलिकति खुसी हुन्थ्यो होला।
अब जसरी दारी बढाछौ त्यसरी नै काम बढाउँदै जानु, प्रगति उन्नति गर्दै जानु। युट्युब बाबुहरू, युट्युब नानीहरू घरमा झगडा परेका, फाटफुट परेका मात्रै होइन, समाजमा घटेका नानी जस्ताले गरेका ती काम पनि देखाउनु है, ताकि आउने युवाले पनि सिकोस्। लौ त आशीर्वाद सबैलाई। सब्सक्राइब चाहिँ ठोकिहाल है।
ल।